आफूले पाउँदा निल्ने र नपाउँदा खिल्ने।
लासमाथिको भयङ्कर राजनीति।
विक्रम सम्वत 2079 साल माघ महिनाको 11 गते इलामका युवा उद्यमी प्रेमप्रसाद आचार्यले तत्कालीन बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि आफैलाई सरकारी नीति, कर प्रणाली, प्रशासनिक झन्झट र भ्रष्टाचारले साना उद्यमीलाई निरुत्साहित गरेको भन्दै आफूमाथि नै आगो लगाएर आत्मदाह गर्ने प्रयास गरेका थिए।
विक्रम सम्वत 2083 साल असार 25 गते मुगु जिल्लाको सोरु गाउँपालिका घर भएका 25 वर्षीय गणेश नेपाली, जो हालचालै काठमाडौँमा बसोबास गर्दै आउनुभएको थियो, उहाँले त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि आफ्नो शरीरमा पेट्रोल खनाई आगजानी गरी आत्मदाहको प्रयास गर्नुभयो। जस अनुरूप उहाँको उपचारकै क्रममा निधन भएको कुराले पनि हामीलाई एकदमै दुःखित तुल्याएको छ।
यी कसैमाथि दोषारोपण गर्ने घटनाहरू होइनन्। यी यस्ता घटनाहरू हुन् जसले चाहिँ नेपालीहरू कस्तो आर्थिक अवस्थाबाट गुजारा गरिरहेका छन् भनेर प्रश्न पार्छ। पहिलाको प्रेमप्रसाद आचार्यको घटनालाई एउटा साधारण घटना भनेर मात्रै सोच्ने राजनीतिक कर्मीहरू जो छन् ती भनेका गरिबीको आँखामुनि हेरेर तिनीहरूले राजनीति गर्ने स्वार्थ बोकेका हुन्छन्।
यी यस्ता घटनाहरूलाई कुनै पनि राजनीतिक दल वा सङ्घ सङ्गठनहरूले राजनीतिक मुद्दा, आफ्नो राजनीतिक एजेन्डा वा मुद्दा नबनाइकन न्याय, पीडितको न्यायको लागि सम्पूर्ण नागरिकहरूले आआफ्नो पक्षबाट पहल गर्नुहुन म विनम्र अनुरोध गर्दछु। र आगामी दिनहरूमा पनि कुनै प्रेमप्रसाद आचार्य वा गणेश नेपालीले फेरि त्यही किसिमको कुनै अरू व्यक्तिले पनि यही किसिमको घटना नदोहोरियोस्, अरूले पनि प्रेमप्रसाद आचार्य वा गणेश नेपाली जस्तो बन्न नपरोस्, युवाहरूमा सुशासनको प्रत्याभूति होस् भन्नका लागि चाहिँ सरकारमा रहनुभएका र प्रतिपक्षमा रहनुभएका जति पनि कानुन निर्माताहरू हुनुहुन्छ उहाँहरूले त्यस्तै किसिमको जनतामा भिज्ने खालको अथवा जनतालाई चाहिँ सहज बनाउन सकिने खालको नीति निर्माण गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण आशा रहेको छ।
सत्तापक्षको हरेक कदममा विपक्षीले गल्ती देख्ने र विपक्षीको हरेक विरोधमा सरकारले नजरअन्दाज गर्ने जस्ता परिपाटीको अन्त्य गर्नुपर्दछ र लासमाथिको राजनीति होइन,
जीवितको जीवन रक्षाको लागि पहल गरौँ।
धन्यवाद।